तपाईँले छोरा पाउनुभयो, राम्रो कुरा हो, तर त्यो गुन्डा निस्क्यो भने कस्तो कुरा हो?
हजुर हजुर।
यो हो नि त क्वेसन।
हो, त्यो कुरा त्यसो भए तपाईँले बनाएको मन्त्री चाहिँ गुन्डा निस्किए।
पत्रकारज्यू बताउनुहोस्।
गुन्डा हो कि होइन त्यो म जान्दिनँ, तर बैतडीले पायो चाहिँ के?
त्यो त एउटा
बैतडीले चारचोटि मन्त्री पायो।
मन्त्री जस्तो मान्छे मन्त्री भइसकेपछि आफ्नो जिल्लाको लागि गरेको चाहिँ के?
तपाईँ बालेन पक्ष?
हजुर, बालेन पक्ष होइन, बालेन भनौँ न।
बालेनले चाहिँ जित्नु पर्यो।
बालेनले जित्नु पर्यो भन्ने कुरा हो।
हजुर,
देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीकै सपोर्टरमा हो कि तपाईँ झापा 5 मात्रै हजुर
होइन, स्वतन्त्र पार्टीको सपोर्टमा होइन म,
झापा 5 मात्रै बालेन होइन,
स्वतन्त्र पार्टीको सपोर्टर होइन, तर बालेन प्रधानमन्त्री बन्नुपर्छ चाहिँ हो।
हजुर।
स्वतन्त्र पार्टीमा पनि अलिअलि खराब मान्छे छन् नि।
किन सर तपाईँ नेपालको यो अहिले अब निर्वाचनको समय छ होइन, यो निर्वाचनको समयमा पनि तपाईँले समय सान्दर्भिक प्रश्न सोध्न चाहे, तपाईँ
हजुर हजुर, समय सान्दर्भिक क्वेसन। हजुर,
चर्चित ठाउँबाटै जाउँ न।
चर्चित ठाउँबाटै जाउँ, झापा 5बाट।
झापा 5बाट
झापा 5बाट तपाईँको विश्लेषणमा कसले बाजी मार्ला, को अगाडि छ जस्तो लाग्छ तपाईँलाई?
कसले बाजी मार्ला?
अब सर म त झापा त गएको छैन।
हजुर, होइन एउटा सोसल मिडिया
होइन, यो सोसल मिडिया
सोसल मिडियामा त बालेनलाई कसले हराउँछ र?
भन्दा पनि हो।
कोही दुई मत छ, त्यही मिडिया अनुसारै हुन्छ भनेर बालेन।
भित्री तपाईँ के चाहनुहुन्छ, बालेन कि केपी?
तपाईँ के चाहनुहुन्छ?
त्यहाँ कोही कुनै डाउट छ त्यसमा?
केपी नै हो सिधै।
ए तेरी, त्यो फेरि गाली गऱ्यो भने त्यो बुढाले फेरि यहाँ गुन्डा पठाउला, त्यो बुढो आउनु भएन।
हजुर, तपाईँ बालेन पक्ष?
हजुर, बालेन पक्ष होइन, बालेन भनौँ न।
बालेनले चाहिँ जित्नु पर्यो।
बालेनले जित्नु पर्यो भन्ने कुरा हो।
हजुर,
देशभरि राष्ट्रिय स्वतन्त्र पार्टीकै सपोर्टरमा हो कि तपाईँ झापा 5 मात्रै?
होइन, स्वतन्त्र पार्टीको सपोर्टमा होइन म,
हजुर
झापा 5 मात्रै बालेन होइन,
स्वतन्त्र पार्टीको सपोर्टर होइन, तर बालेन प्रधानमन्त्री बन्नुपर्छ चाहिँ हो।
हजुर।
स्वतन्त्र पार्टीमा पनि अलिअलि खराब मान्छे छन् नि।
किन सर तपाईँ किन रिग्रेट हुनुभयो तपाईँ हाम्रो केपी बारनीति?
रिग्रेट छैन नि, रिग्रेट भने थाहा छ सर, पश्चाताप हो।
त्यही त
त्यही त पश्चाताप भएर त तपाईँ फाल्नु खोज्नु
बिग्रेछ सर।
होइन।
केपी ओली जित्यो भने आजसम्म प्रधानमन्त्री हुँदा चाहिँ किन तपाईँलाई त्यस्तो उ भयो होइन, के काम मन परेन?
केपी तर किन फाल उहाँ हुनु भएन भनेपछि त्यो
बुढाको केही काम मन परेन, गफ मात्र दिने, गफमै दुनियाँ फसाइदिने होइन।
हजुर हजुर
अनि बालेन शाहको चाहिँ के काम मन पर्यो?
अनि त्यसमा एटिट्युड के सर, काम त अहिलेसम्म केही त्यस्तो देखाएको छैन,
हजुर।
ए
देखाउँछ कि भन्ने हामीलाई भरोसा छ।
प्रधानमन्त्री बालेन कि रवि? तपाईँ
बालेन रविलाई त म मन पराउँदिनँ,
रविले जित्दा खुसी कि के? रवि जित्छ होला त योपालि?
जित्नु त जित्छ, अब उसले बालेनको लागि प्रधानमन्त्री बनाउनु सिट चाहिने नै हो, तर रविले चाहिँ प्रधानमन्त्री नभएको राम्रो।
हजुर,
हाम्रो हर्क साम्पाङ सरलाई लिएर तपाईँले कसरी बुझ्नु भएको छ?
तपाईँको धारणा
तपाईँको धारणा के छ?
हाहार हो, हाहार हो, टुङ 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 टुङ।
त्यति हो होइन, उहाँ पनि एउटा होइन प्रधानमन्त्रीकै एउटा क्यान्डिडेट हुन् होइन, दावेदार मान्छे। उहाँ पनि त्यतिको योग्य तपाईँले नठानेर हो कि कस्तो लाग्नुहुन्छ उहाँ?
मैले ठान्ने नठान्ने कुरा त पर जाओस्, उसलाई पब्लिकले ठान्दैन।
हजुर हजुर हजुर।
अब उसले आफ्नै ठाउँबाट हार्छ अनि चाहिँ स्वाद चाख्छ, त्यसपछि बोल्न छोड्छ कि खोइ हेरौँ।
अनि तपाईँको क्षेत्रबाट को छ सर?
हाम्रो क्षेत्रमा अब तपाईँले देख्नुभयो काण्डै काण्ड बाहिरिरहेछ है।
हजुर।
अस्ति एउटाको आयो, हिजो एउटाको आयो,
कसलाई जिताउने भन्ने
यो भिडियोमा मजाले बोल्दा हुन्छ, किनभने हामी यो भिडियो चुनावको दोस्रो दिन हाल्छौँ।
दोस्रो दिन।
जुन दिन हाने नि रेकर्ड त रेकर्ड हो, यो पनि यस्तो हो भन्ने हुन्छ। त्यहाँबाट पनि त्यहाँ पनि त्यही हो नि, एउटाले जित्नु भएन, बाँकी जसले जित्नु नि हुन्छ,
हजुर,
एउटा भने त हामीलाई थाहा भइसक्यो सर।
थाहा भयो।
तपाईँ खासमा एउटाले जित्नु भएन भनेपछि तपाईँ खासमा एमाले विरोधी हो?
त्यही त भन्न मिलेन होइन,
हजुर
तर त्यही हो कुरा,
एमाले विरोधी त होइन, पार्टी त राम्रो हो नि एमाले त, तर त्यसमा भएको एउटा
हजुर हजुर हजुर
जुन बेला बखत जित्दै आइराखेको छ
बेला बखत भनौँ न, अब के भन्छन् भन्न पनि तिनचोटि के
हजुर।
सांसद,
अरे, तिनचोटि माननीय अनि चारचोटि
तिनचोटि सांसद
चारचोटि मन्त्री,
मन्त्री पायो अरे बैतडीले। त्यो गर्वको कुरा हो कि दुःखको कुरा? ल तपाईँ आफै भन्नु त।
मन्त्री पाउनु त राम्रो कुरा हो नि सर खासमा त, तर उहाँ मन्त्री हुनु भनेको राम्रै कुरा हो, तर उहाँले के गर्नुभयो के गर्नु भएन त्यो किन तपाईँ उहाँ देखेर रिसाउनु भयो?
हो, एउटा क्वेसन मेरो छ है प्रतिप्रश्न। तपाईँले छोरा पाउनुभयो, राम्रो कुरा हो, तर त्यो गुन्डा निस्क्यो भने कस्तो कुरा हो?
हजुर हजुर।
यो हो नि त क्वेसन।
हो, त्यो कुरा त्यसो भए तपाईँले बनाएको मन्त्री चाहिँ गुन्डा निस्किए।
पत्रकारज्यू बताउनुहोस्।
गुन्डा हो कि होइन त्यो म जान्दिनँ, तर बैतडीले पायो चाहिँ के?
त्यो त एउटा
बैतडीले चारचोटि मन्त्री पायो
मन्त्री जस्तो मान्छे मन्त्री भइसकेपछि आफ्नो जिल्लाको लागि गरेको चाहिँ के?
होइन? त्यो क्वेसन त मैले तपाईँलाई सोध्ने क्वेसन हो, तपाईँको जिल्लालाई।
त्यही त, त्यो केही गरेको छैन, त्यही भएर टिका हो।
त्यही भएर उहाँलाई साइड लाउने, उहाँ बाहेक अरू जो आयो भने ओके छ भन्नेमा पक्षमा त भाइ।
हजुर, लगभग दुईवटा आउँछ उहाँ नआयो भने, दुईवटामा दुइटै ठिकै ठिकै छन्।
हजुर
अब एउटा हजुरको स्वतन्त्रको भयो, एउटा अर्को के नेपाली काङ्ग्रेसबाट छन्, जसले जित्ने भयो, दुइटै काङ्ग्रेसकै हुन् फेरि,
हजुर।
त्यहाँ पनि।
त्यसरी बुझौँ।
त्यसो भए तपाईँ अहिले हाम्रा उम्मेदवारको चर्चित डाइलग भनिदिनुहोस् त एउटा, एमालेको उम्मेदवारको।
कुन चाहिँ उम्मेदवार?
खुवाखु गरन्छ आऊ त खालि
धन्यवाद।
सिङ्गल सिङ्गल आएछ।
ए त्यसो भए मैले बुझेँ, यो डायलगबाट बुझेँ तपाईँ बैतडीको मान्छे है।
टमाटर।
धनगढिया टमाटर खन्ना छ, खुवाखु गरन्छ, लड्डे भए सिङ्गल सिङ्गल आछ।
ए धन्यवाद सर तपाईँलाई धेरै धेरै।
धन्यवाद दाजु। युवराज सफल दोस्रो तम्बन हुन नि।
इन्डिया क्रिकेटको तपाईँ ठुलो फ्यान सर, त्यही भएर तपाईँलाई मात्रै प्रश्न।
इन्डिया क्रिकेटको होइन सर, ओभरअल क्रिकेटको फ्यान,
अनि कसको सर? ओभरअल क्रिकेटको फ्यान र त्यसमा चाहिँ इन्डिया बिग फ्यान, इन्डियाको बिग फ्यान।
इन्डियाको बिग फ्यान। हजुर,
हजुर, जस्तै इन्डिया र पाकिस्तान भयो भने तपाईँ फेरि इन्डियालाई नै सपोर्ट गर्ने, साउथ अफ्रिकालाई इन्डिया भयो भने पनि तपाईँ इन्डियालाई नै सपोर्ट गर्ने। जस्तै अब नेपाल र इन्डियाको म्याच भयो भने तपाईँले कुन टिमलाई सपोर्ट गर्नुहुन्छ?
नेपाललाई नि सर, त्यहाँ त नेसन फर्स्ट
Nation first.
होइन, भित्र मनमा त होला नि सर इन्डियाले जिते नि हुन्छ भन्ने।
होइन। त्यो यस्तो हो, मनका कुरा नगरौँ यता, फेरि गाली खाइन्छ।
तपाईँको भ्युजको लागि म बोल्दैन भन्नु।
तपाईँको भ्युजको लागि मैले यहाँ गाली खानु छैन, तर अब भनौँ न नेपाललाई सपोर्ट हुन्छ।
हजुर, पहिलो नेपाल, त्यसपछि इन्डिया।
इन्डिया
पहिलो नेपाल टिमलाई, त्यसपछि इन्डियालाई सपोर्ट गर्ने तपाईँ।
दुइटैको भयो भने पहिले नेपालले जित्नु पर्यो, नजिते इन्डियाले जित्नु
हजुर, ए एउटाले जितिहाल्छ होइन।
तपाईँ त्यसै ढुक्क।
पर्यो।
तपाईँले इन्डिया नेपालको गेम भयो भने तपाईँलाई खासै प्रेसर हुँदैन त्यसो भए।
हुँदै हुँदैन, बिल्कुल हुँदैन नि सर, कसरी हुन्छ?
एउटाले जित्यो भने नि खुसी तपाईँ, अर्कोले जित्यो नि ओके हो।
जसले जित्यो नि ओके हो, अब जित्नुपर्ने नेपालले हो, तर
हजुर,
अनि अर्को एनपिएलमा चाहिँ कुन टिमको समर्थनमा हुनुहुन्थ्यो तपाईँ?
जित्दैन। जर्सी छैन देखाइदिन्थ्यो, त्यही हो, लुम्बिनीको हो म।
सुदूरपश्चिम होइन? ए लुम्बिनी।
हजुर,
लुम्बिनीले ट्रफी जितेर तपाईँले लुम्बिनी भन्नुभयो हो कि पहिलादेखि नै लुम्बिनी सपोर्ट हो र?
होइन म लुम्बिनीकै हो नि, हो।
ए तपाईँ लुम्बिनीमा कुन खेलाडीको तपाईँ चाहिँ बिग फ्यान?
ल ल ल, बधाई छ तपाईँलाई।
रोहित पौडेल।
रोहित पौडेलको?
हजुर,
ए
उहाँको के के मनपर्छ, छक्का कि चौका?
टुकटुक टुकटुक।
त्यही राम्रो लाग्छ तपाईँलाई, त्यही भएर तपाईँ लुम्बिनीलाई सपोर्ट गर्नुभयो।
हजुर, त्यही राम्रो। हजुर हो।
अब तपाईँलाई।